त्यही त ठुङ्ने काम हुन्छ। ठुङ्ने काम पायो भने चाहिँ यिनीहरूले अब जस्तो एउटाले ठुङ्ग्यो भने त्यसलाई अर्कोले पनि गएर चाहिँ ठुङ्गिदिन्छ क्या।
ए
अनि पछाडि जुन यिनीहरूको पछाडि भाग हुन्छ नि अन्डा भाग, त्यसमा ठुङ्ने यिनीहरूको त्यो घाउ पाए काहीँ भने त्यसलाई चाहिँ खतमै पारिदिन्छ यिनीहरूले।
अँ
यिनीहरूको त्यो चाहिँ रोग एउटा खराब हो।
ए
पर्छ धेरै नै, किनभने अब राति सुत्न पाइन्न।
अँ अँ
कोही बेला तपाईँको चाहिँ पुरै जम्मा भइदिन्छ, राति केहीको आवाज आइदियो भने पुरा जम्मा भएर थिचेर मर्ने डर हुन्छ होइन।
अँ
कति ठाउँ अब मरेका पनि छन् कुखुरा त्यसरी होइन।
अँ
अब तपाईँको एक रातमा 200-300 मरिदियो भने त्यसै माइनस भयो।
अँ
अब त्यसलाई राति उठेर कन्टिन्यू 2-3 जना मान्छे चाहिँ अब भनौँ 3-4 हजार 5 हजार कुखुरा चल्ला ल्याएर राख्यो भने 3 जना 4 जना मान्छे चाहिँ एनी how त्यसलाई चाहिँ निगरानीमा हुनुपऱ्यो, एकदमै पुरो निगरानी, राति पनि निगरानी, दिउँसो पनि त्यसलाई चाहिँ बसिरहनुपर्छ।
ए अँ। अनि नमस्कार, आजको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। र आज हामी फार्म भिजिट गर्ने क्रममा तारकेश्वर नगरपालिका चिसापानी भन्ने ठाउँमा आएका छौँ र तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ यहाँ धेरै सङ्ख्यामा बाँसको टहरामा 40,000 कुखुरा पालिएको छ र यस सम्बन्धी हामीले डिटेल रूपमा जानकारी लिनेछौँ। विगत लामो समयदेखि यही ठाउँमा काम गर्दै आउनुभएका यहाँका कर्मचारीसँग हामीले यसको बारेमा सम्पूर्ण डिटेल रूपमा जानकारी लिने नै छौँ। साथै उहाँका तिता मिठा अनुभवहरू काम गर्दै गर्दाको र यो प्रोसेस के के रहेछ त सुरुदेखि अन्तिमसम्म यसको प्रोसेस सम्पूर्ण कुराहरू हामीले सोध्ने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाईँहरू कहाँदेखि आउनुभएको, कहाँदेखि हेर्नुभएको छ हाम्रो युट्युब च्यानल र तपाईँहरूलाई कस्तो भिडियोहरू हेर्न मन लाग्छ कमेन्टमा पनि भन्न सक्नुहुनेछ। र अब चाहिँ हामी ढिला नगरी उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ सर।
नमस्कार,
आरामै हुनुहुन्छ?
ठीक छ।
अनि तपाईँको परिचय दिनु न सर्वप्रथम।
मेरो घर मेरो झापा, मेरो नाम दामोदर अधिकारी।
हजुर हजुर
यहाँ चाहिँ हामी कर्मचारी।
हजुर
अब व्यवसाय रूपमा यो फार्महरू चलेको 2-4 वर्ष भयो होइन, अनि चलिरहेको छ। कहिले अब राम्रो हुन्छ, कहिले माइनस हुन्छ, यस्तै हुन्छ।
हजुर
यो व्यवसाय भन्ने चिज अब गर्न गाह्रो छ, बजार पाउन पनि गाह्रो छ।
भनेपछि तपाईँ एउटा कर्मचारी यहाँको होइन?
हजुर हजुर,
अनि जस्तै यो लेस कुखुरा अन्डा दिने कुखुरा पाल्नलाई कतिको दुःख हुँदो रहेछ, सुख दुःख कस्तो?
यो दुःख त दुःख हुन्छ नि सर, यो दुःख त धेरै दुःख हुन्छ।
हजुर
अब यसको यस्तो अब खट्नुपर्छ धेरै नै, यसलाई मेरो टाइम यति हो भन्न पाइन्न। बिहान तपाईँको अब अलराउन्ड सबै हेर्नुपर्छ। अब यो प्रत्येक भित्ताका कुना कुनादेखि छेदाहरू प्वालहरू रहनु हुँदैन।
हजुर
अब यो न्याउरी मुसाहरूदेखि लिएर सारा इत्यादि चराचुरुङ्गी भइसक्यो हाम्रो यो कम्पाउन्डभित्र नआओस् है भनेर हामीले चाहिँ त्यसलाई वाच गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि यो अलि कठिनाइ नै छ, यसमा खट्नलाई धेरै कठिनाइ छ। पारिश्रमिक जसरी हामी खट्छौँ त्यो अनुसारको पारिश्रमिक अहिले पनि बजारले दिन सकेको छैन।
हजुर। ए तपाईँ यो जस्तै दिनमा कति टाइमसम्म खट्नुहुन्छ यो फार्ममा?
यो यसमा टाइम यति भन्न सकिन्न सर, कहिले कुनै दिन अब अस्ति हाम्रोमा पानी आइदियो, राति कुखुरा अब डुबे तल हाम्रो यो मुनि हाम्रो फैकल भन्ने ठाउँमा थियो होइन।
हजुर
अब त्यसलाई हामीले आधा रात भन्न पाइँदैन, त्यसलाई त बचाउनु पऱ्यो।
अँ अँ
हामी राति पनि बोक्यौँ, हामी साथीहरू सबै मिलेर गरियो यहाँनिर होइन। अब बिहान पनि हेर्नुपर्छ, बेलुका पनि, दिउँसो पनि, एनी how यो त बस्नै पर्छ यहाँनिर, त हेर्नुपर्छ सबै चिज, यसलाई ध्यान पुर्याउनुपर्छ।
अँ अँ
बिचरा चराचुरुङ्गी चिज सानो केही भइदियो भने आत्तिन्छन्, कराउँछन्, राति चिच्याउँछन् होइन। त्यो बेलामा एकदम सेफको लागि चाहिँ अनिवार्य मान्छेहरू चाहिँ अनिवार्य हुनैपर्छ क्या।
अँ। जस्तै तपाईँ यसमा काम गर्न लगभग थाल्नुभएको कति वर्ष भयो होला?
मैले 3 वर्ष चान्चुन भयो म हेर्छु यहाँनिर।
3 वर्ष। ए अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
बिचमा योभन्दा अगाडि मेरो यो G4 security अफिसमा चाहिँ म पूर्वाञ्चल पनि हेर्थेँ, यहाँ काठमाडौँ बसेर पनि मैले ड्युटी गरेँ।
हजुर। ए अनि तपाईँलाई यो पहिलाको जागिर ठिक लाग्यो कि अहिलेको?
होइन, यो यस्तो हाम्रो अब ठिकै छ, हामी किसानको छोरा हौँ, हामी जहाँ पनि सेटिङ हुन्छौँ, हामीलाई गाह्रो हुन्न काम गर्नलाई।
ए गाह्रो हुँदैन।
हामी काम गरी खाने मान्छेलाई हामीलाई गाह्रो हुन्न, त्यस्तो छ।
हजुर। होइन, त्यही पनि अब तपाईँको विचारमा अब पहिलाको अब सेक्युरिटी गर्नुभएको रहेछ, अब यहाँ कुखुरा फार्ममा अलि त्यहाँभन्दा कामै गर्नुपर्ने हुन्छ।
अनि यहाँ पनि काम यस्तो छ, त्यहाँ पनि जिम्मेवारीको हैसियतले त्यहाँ पनि ड्युटी निर्वाह गर्नै पर्छ।
हजुर।
यहाँ पनि जिम्मेवारीको हैसियतले हामीले चिज जे छ त्यो अनुसारको अनुभव बटुलेर त्यसलाई चाहिँ हामीले निगरानी गर्नै पर्छ।
ए जस्तै यहाँ एकदम लगभग यो यस्तै यस्तै टहराहरू लगभग धेरै देखियो, लगभग कतिको सङ्ख्यामा रहेछ यहाँ?
यहाँ हाम्रो अहिले एक्चुअली अब कति मर्छन् कति बाँच्छन् होइन, कति अब मरेका पनि हुन्छन्।
हजुर लगभग।
त्यो गर्दा नि हाम्रो लगभग 40,000को चाहिँ लगानी छ यहाँ तत्कालीन मैले जाने अनुसार चाहिँ।
ए 40,000 कुखुरा छ यहाँ।
हजुर हजुर,
ए जस्तै एउटा यो टडेला जस्तो यो एउटा खोरमा कति जति हुँदो रहेछ?
यस्तो हुन्छ, साइज अनुसार हुन्छ होइन। तपाईँको चाहिँ अब 500 600 होइन प्रत्येक, अब सबैमा एक्चुअली एउटै रेट एउटै फिक्स हुँदैन।
हजुर हजुर।
ठुलोमा अलिक बढी हुन्छ, 500 700 800 900सम्म हुन्छ होइन। सानोमा अब 400 500 300 यस्तै गरेर साइज अनुसारको त्यसलाई प्रयोग गरिन्छ।
खोरमा लगभग कति जति आउँदो रहेछ अन्दाजी?
अन्डा यस्तो हुन्छ, अन्डा कुनैमा अब 5 बाकस 6 बक्सा, 7 क्रेटको एक बक्सा भन्छ होइन। त्यसमा कुनैमा 5 बक्सा 6 बक्सा, कुखुरा हेरेर हुन्छ। एउटा कुखुरालाई अब दिनमा एउटा अन्डा दिने हो होइन, त्यही हो, दिनमा एउटा कन्टिन्यू यस्तो हुन्छ।
दिनमा एउटा अन्डा दिन्छ? कन्टिन्यू दिन्छ?
कसैले अब बिरामी भइदियो भने त्यसले ब्रेक पनि गर्छ, अब कोही थारो पनि हुन्छ त्यहाँनिर, नदिने पनि हुन्छ। त्यसलाई चाहिँ अब छान्न सक्नु पऱ्यो, चिन्नु पऱ्यो होइन। त्यस्तो कन्टिन्यू सबैले एक्चुअली एकुरेट सबैले दिन्छ भन्ने कुरो हुँदैन, कुनै कुनैले दिन्न।
यो चल्ला कहाँदेखि लिनुहुन्छ यो?
यो चाहिँ हामीहरूले यहाँ बालाजुबाट लिया चल्ला हुन् होइन, त्यो भन्छ छैन उत्पादन।
हजुर। अनि यहाँ आफै चाहिँ उत्पादन हुँदैन चल्ला?
तर अब सामान हामीसँग त्यो चिज छैन नि त अहिले।
ए
अब दाना चाहिँ अहिले हामीले आफै उत्पादन गर्न सुरु गरेका छौँ होइन। कुखुराको दाना चाहिँ अहिले आफै उत्पादन गर्छौँ।
तपाईँले यो सुरुदेखि अब चल्ला अवस्थादेखि अब कति महिनासम्म पाल्दाखेरि यसले चाहिँ अन्डा दिँदो रहेछ?
यसले कम्तीको नि 7 महिना 8 महिना त पाल्नुपर्छ, चारो खुवाएर
7-8 महिना पाल्नुपर्छ।
पर्छ। 7 महिना चाहिँ 6-7 महिना चाहिँ चाहिन्छ, त्यहाँदेखि बल्ल सुरु हुन्छ।
ए होइन, हामीले जस्तै बाहिर 5 महिना लाएपछि अन्डा दिने सुरु गर्छ भन्ने सुनिन्छ।
कसैले अलिक चाँडो दिन्छ, कसैले चाहिँ अब भने नि त कोही अब थारिन्छ, कोही बिचमा ढिलो दिन्छ। छिटो दिनेले 6 महिनादेखि स्टार्ट गर्छ, स्टार्ट हुन्छ।
6 महिनादेखि स्टार्ट गर्छ।
हजुर,
6 महिनादेखि लगभग कति वर्षसम्म दिँदो रहेछ?
यसले भनेको त्यो राम्ररी दिने भनेको 15-16 महिना।
15-16 महिना। अनि यो अन्डा दिइसकेपछि के गर्नुहुन्छ त्यो?
अन्डा दिइसकेपछि अब कति त्यो बिचमा अब बुढा भएर मर्छन् पनि, कति अब बिक्री पनि गर्छौँ अलिकति अब सामान्य रेटमा होइन बेच्छौँ।
ए अनि यो अन्डा दिन छाडेपछि मासुको रेटमा जाने भयो।
हजुर,
जस्तै कोठाको कति पर्दो रहेछ?
गोटाको त्यही अब 250 200 हेरी हेरी साइज। अब मोटो वेटिङ छ भने त्यो 300सम्म हो होइन, त्योभन्दा तल हुन्छ, माथि हुन्न।
जस्तै यसदेखि अन्डा चाहिँ कसरी बिक्री गर्नुभएको छ रहेछ, कसरी बजार व्यवस्थापन गर्नुभएको छ?
यो त यस्तो छ, हामीहरूले अब बजार व्यवस्थापन भन्नाले अब सेल्स हाम्रो स्टोक तल गोदाममा जान्छ, त्यहाँदेखि जो जोसँग कन्ट्र्याक्ट छ उहाँहरूले आएर चाहिँ उठाउनुहुन्छ।
हजुर। ए कति लगभग एउटा एक क्यारेटलाई कति पर्ने गयो?
यस्तो हुन्छ, त्यो वेट अनुसार हुन्छ, वेट अनुसार हुन्छ।
ए
जस्तै अब 10 किलोको वेट आउँछ भर्खर, जस्तै अन्डा दिने कुखुराहरूले होइन, 7 क्रेटको 10 किलो वेट आउँछ, कुनैको कुनैको 11 हुन्छ, कुनैको 12 हुन्छ होइन, कुनैको 13 14 15, हाइएस्ट भनेको 16सम्म हुन्छ।
ए भनेपछि यहाँदेखि तपाईँले वेटको हिसाबले दिनुहुन्छ?
त्यस्तो वेटको हिसाबको रेट हुन्छ।
ए कति कति पर्दो रहेछ वेटमा?
यस्तो हुन्छ। अब त्यो चाहिँ हामीले एक्चुअली भन्न सक्दैनौँ, त्यो चाहिँ अब तल अफिसमै बुझ्नुपर्ने हुन्छ हामीले होइन। अब मार्केटले उता के फिक्स गरिराखेको हुन्छ, बजार मार्केट के छ, अब त्यो चाहिँ हामीलाई एक्चुअली सबै कुरो चाहिँ हामीले पनि त्यो लिया हुँदैन त्यसरी त। अब किन हामी लगेर यहाँ कलेक्सन गरेर हामी लगेर उहाँहरूलाई दिने छोड्ने हो, अनि त्यहाँबाट सेल्सको लागि अफिसले कुरा गर्ने हो, अफिसले दिने हो सबै।
जस्तै तपाईँले त अब यही कुखुरा सम्बन्धी अब यसैमा काम गरिरहनु भएको, तपाईँलाई कति चाहिँ एक्सपिरियन्स पनि होला होइन, कसरी पाल्नु पर्दो रहेछ कुखुरा चाहिँ होइन। सुरुदेखि अब अन्तिम अन्डा दिँदैसम्म पाल्नको लागि एकचोटि कसरी पाल्नु पर्दो रहेछ सर भनिदिनु न एकपटक।
होइन त्यही हो, अब कुखुरा ल्याउने हो, चल्ला अर्डर गर्ने हो होइन, एडभान्स दिनु पऱ्यो, पहिला पेमेन्ट गर्नु पऱ्यो होइन। लगानी त ठुलो हुन्छ नि यसमा, तपाईँको चाहिँ भयङ्कर लगानी हुन्छ, डुबिन्छ पनि, यो कुनै ग्यारेन्टी हुन्न क्या सर।
हजुर।
यो उँभो लाग्छ भन्ने कुखुरा पालेर उँभै लाग्छ भन्ने कुरो हुँदैन, डुबिन्छ। अब कहिलेकाहीँ आफ्नो लगानीसम्म उठ्छ। उयो अब सर्वसाधारण मान्छेहरूले पनि एउटा चाहिँ व्यवसायको रूपमा उहाँहरूले पनि काम पाए होइन, काम गर्नेहरूले पनि काम पायो, अब लगानी गर्नेहरूले पनि अब त्यस्तो खासै उपलब्धि चाहिँ गरे हुँदैन हामीले बुझेअनुसार चाहिँ। किनभने अब यहीँ बसेर अनुभव बटुलेको हिसाबले अब यो लगानी गर्नेहरूले पनि त्यस्तो ठुलो उपलब्धि चाहिँ गरेर देखिन्न। अब सामान्य यसो चल्नलाई चाहिँ गरे हुन्छ र व्यवसाय मान्छेहरूलाई रोजीरोटी रोजगारीको लागि पनि एउटा पेसा जस्तो पनि यो भयो होइन, र उहाँहरूलाई एउटा उद्योग जस्तो पनि एउटा चाहिँ भयो, त्यही मात्रै हो। अब खासै त्यस्तो
जस्तै यो चल्ला हुर्काउन कतिको गाह्रो हुँदो रहेछ?
चल्लाहरूको पनि धेरै गाह्रो छ, खट्नुपर्छ धेरै नै, किनभने अब राति सुत्न पाइन्न, कोही बेला तपाईँको चाहिँ पुरै जम्मा भइदिन्छ, राति कोहीको आवाज आइदियो भने पुरा जम्मा भएर थिचेर मर्ने डर हुन्छ होइन। कति ठाउँ अब मरेका पनि छन् कुखुरा त्यसरी होइन। अब तपाईँको एक रातमा 200-300 मरिदियो भने त्यसै माइनस भयो। अब त्यसलाई राति उठेर कन्टिन्यू 2-3 जना मान्छे चाहिँ अब भनौँ 3-4 हजार 5 हजार कुखुरा चल्ला ल्याएर राख्यो भने 3 जना 4 जना मान्छे चाहिँ एनी how त्यसलाई चाहिँ निगरानीमा हुनु पऱ्यो, एकदमै पुरो निगरानी, राति पनि निगरानी, दिउँसो पनि त्यसलाई चाहिँ बसिरहनुपर्छ।
ए अनि जस्तै यो जस्तै गर्मी मौसम र अनि जाडो मौसममा चाहिँ कसरी राख्नुभएको छ यो चल्लाहरूलाई?
चल्लाहरूलाई जाडो मौसममा आयो भने तपाईँको चाहिँ अब हिटर दिनु पऱ्यो होइन, तातोमा राख्नु पऱ्यो।
अँ, अँ,
अनि अब गर्मीमा चाहिँ अलिक कम्ती नै पर्छ, त्यस्तो तातो दिइराख्नु पर्दैन, त्यसै तातिहाल्छ पृथ्वी होइन।
अँ,
नभए चाहिँ जाडो मौसममा चाहिँ तपाईँको चाहिँ अब यो हामीहरूले यो भट्टी जस्तो एउटा बनाएको पनि हुन्छ तातो होइन, र कोही ठाउँमा त अब हिटरै पनि दिनुपर्ने, ग्यास बालेर हिटरै पनि दिनुपर्ने हुन्छ।
अँ, अँ।
त्यही हो,
जस्तै यो चल्ला अवस्थामा मर्ने सम्भावना कतिको हुँदो रहेछ?
हुन्छ। अलिकति मिस्टेक भयो भने त जान्छ नि, एकदमै होसियारी, एकदम एकदम
अँ, एकदम होसियारी तरिकाले गर्नु पर्यो।
एकदम एकदम होसियारी। यो चिज एकदम गाह्रो के, गर्ने मान्छेलाई, लगानी लाउने मान्छेलाई आँखा चिम्लिनुपर्छ।
अँ,
साँच्चै भन्ने भने हामी पनि भन्छौँ यो लगानी डुबाउने मान्छेहरूलाई मेरो आज छ भोलि हुँदैन भन्ने कुरो यसमा आँखा चिम्लिनुपर्छ।
हो हो। अँ, अँ। कतिको रोग लाग्दो रहेछ तपाईँ यहाँ लगभग यहाँ जागिर गरेदेखि अब कसरी?
कुखुरालाई यस्तो हुन्छ, कुखुरालाई अब हैजा भन्ने कुरो त कहिलेकाहीँ त्यस्तो सामान्य ख्यारख्यार खुरखुर त लाग्छ होइन, त्यो बेलामा यसो ट्रिटमेन्ट डक्टरहरूको चेकअप भइरहन्छ।
हजुर। अँ,
त्यस्तो खासै ठुलो रोग अहिलेसम्म मैले जानेअनुसार चाहिँ अब देखेको छैन। अब फार्ममा कोही कोही अब तपाईँको चाहिँ आएकै अवस्थामा पनि कसैको चेस्ट सानो सुकेको होइन, कमजोरी पनि मान्छेमा पनि त हुन्छ नि त्यो खालको, त्यस्तोहरू चाहिँ अब धेरै टिक्दैन, मर्छन् बिचमा।
अँ, अँ, अँ,
तर राम्रो अलिक उनीहरूको सबै चिज भएको चिजहरू चाहिँ अब रहन्छन्। तिनीहरूलाई दबाई पानी टाइम टेबल, उनीहरूले खाने चिजहरू उत्पादन खाने चिजहरू अब भिटामिनहरू भए होइन, डक्टरको सल्लाह अनुसार गर्ने हो सबै कुरो।
अँ, अँ। जस्तै अब यो भिडियो हेरेर अब कतिलाई अब मलाई पनि अब यो पेसा गर्नु पाए हुन्थ्यो, यो व्यवसाय गर्छु भन्ने जस्तो लाग्ला। उहाँहरू नयाँ आउने जस्तै व्यावसायिकहरूलाई के भन्न चाहनुहुन्छ जस्तै?
होइन उहाँहरूलाई यस्तो हो, पहिला नम्बर आफूले अनुभव बटुल्ने, कुनै पनि चिज लगानी गर्नु छ भने अनुभव बटुल्ने होइन, एक्सपिरियन्स बन्ने र लगानी लाएर गर्ने बेटर हो जस्तो लाग्छ।
अँ, हजुर। अँ, अँ। भनेपछि यो कुरामा पहिला जान्नु पर्यो।
जान्नु पऱ्यो, यसको अनुभव बटुल्नु पऱ्यो, अनि मात्रै लगानी लाउनु र मान्छेले उचालेको भरमा हचुवातालमा गयो भने गइयो, त्यस्तो छ।
अँ, अस्पतालमा बुझेर लाउनु पर्यो।
बुझेर लाउनु पर्छ सबै कुरो, अनुभव गर्ने पहिला।
जस्तै तपाईँ अब पर्सनल कुरा खोलिहाल्यौँ होइन, अब तपाईँ विदेश जानुभएको छ कि अहिलेसम्म?
हजुर, म विदेश भनेर म त्यसरी कमाउने हिसाबले म कहीँ पनि गएको छैन गल्फ कन्ट्री।
हजुर।
म एकचोटि न्युजिल्यान्ड घुम्नको लागि चाहिँ गएको थिएँ, मेरो भिजिटमा म गएको थिएँ, मेरो फ्यामिलीहरू त्यहाँ आउँदाखेरि नानीहरू, म यसो 5-6 महिना गएर त्यहाँको अनुभव बटुलेर चाहिँ आएँ।
ए ए अनि तपाईँलाई विदेश जानु मन लाग्छ कि लाग्दैन?
होइन, यस्तो आफ्नो स्वदेशमै केही गरौँ भन्ने मेरो चाहिँ उद्देश्य हो।
अँ,
विदेशका ती साथीहरूका दुःख, विदेशमा गएर त्यहाँ जति हाम्रो नेपालीहरूलाई गएर दुःख, त्यहाँको दुःख पनि मैले धेरैको हेरेँ कि देखेँ।
अँ, अँ, अँ,
युरोप कन्ट्रीमा पनि त्यहाँ गएर उनीहरूले खटेको हिसाबले गरेर हामीले बजार पाउने, हामीले गरेको चिजको मूल्याङ्कन यो ठाउँमा पाउने भने यो हाम्रो देश सुन्दर हो क्या, विश्वमा यो हाम्रो टपमा आउँछ।
हो।
तर यहाँ हुँदैन चिज। अब मैले यो जस्तै हाम्रो यो अफिसले यत्रो लगानी गरेको छ, यो केही होस् भनेर आफू पनि होस् सबैलाई होस् भनेर गरेको हो नि त, तर यसले चिज बजार पाउँदैन क्या।
अँ, अँ,
अब आज 2 दिन भइदिन्छ, 3 दिनका दिन अर्को एउटा बिचमा बिचौलिया निक्लेर त्यसले मार्केट डाउन गरेर सखा पार्छ क्या।
अँ,
त्यसले गर्दाखेरि यो समाज मान्छे विदेशिनुको कारण पनि त्यही हो।
अँ। जस्तै यो बिचौलियाको कुरा गर्नुभयो होइन, जस्तै यसमा बिचौलियाहरू कतिको हुँदो रहेछ यसको अन्डाको व्यापार, अन्डाको लागि?
अब अन्डाको त यस्तो छ नि, अब बिचमा अब उनीहरूको कमिटी के के छ, कमिटीहरू छ होला होइन।
अँ, अँ,
अब उनीहरूले चाहिँ अब आफ्नो चिज उनीहरूले त ठुल्ठुलो लगानी गरे हुन्छ, अनि अहिले सानो व्यापारीहरूलाई चाहिँ त अब सुकाउँछ नि त।
अँ,
अब यो त हाम्रो सामान्यहरूलाई सानो हो, मान्छेले तपाईँको लाखौँ कुखुराहरू लगानी गरेर लाउने मान्छेहरू छन्, रेट उनीहरूले तोक्छन् माथिबाट हेर्नुहोस् होइन।
अँ, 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 अँ,
अथवा जस्तै हाम्रो सामान उनीहरूले लिनको लागि हामीलाई त मार्केट डाउन गर्छन् नि त उनीहरूले।
अँ, ए
हो त्यस्तो कम्पिटिसन के, बजार कम्पिटिसन, त्यसले गर्दा गाह्रो छ, चल्न गाह्रो छ।
जस्तै यो एक क्यारेट अन्डालाई कति पर्दो रहेछ बजार?
यस्तो छ बजार। अब यहाँबाट होलसेल दिने भनेको चाहिँ अब बढेको बेला हाइएस्ट भनेको अब त्यत्रो धेरै त हुन्न, 3500सम्मको हुन्छ जस्तै बडी वेटको होइन, नभए भने त्योभन्दा तलै हुन्छ।
अँ, अँ,
तर एक्चुअली यो चिज यति हुन्छ भनेको फिक्स चाहिँ हुन्न।
घटबड भइरहेको छ।
अब मार्केटमा बजार के आउँछ त्यो अब उसले मिडियाले जस्तै कालीमाटी बजारको दिन्छ नि, त्यस्तो अन्डाको पनि आउँछ, त्यही अनुसारको रेट लगानी गरे हुन्छ।
अँ, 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 ए
यसमा त्यस्तो अब किन्ने मान्छेलाई मार्ने, बरु यो बेच्ने मान्छे चाहिँ मरिरहेको हुन्छ कि, उत्पादन गरेर बेच्ने मान्छे चाहिँ मरिरहेको हुन्छ।
अँ, ए लागतभन्दा कम भयो रेट।
कम जति लगानी कहिले त त्यो बिचरा त्यो दाना लगाएको चिज पनि बचाउनलाई गाह्रो हुन्छ क्या।
ए
जसरी हामी सामान किन्छौँ नि त, मकै किन्छौँ इत्यादि दानाहरू किन्छौँ, त्यो चिज उत्पादन गरेर यिनीहरूलाई खुवाउँछौँ होइन।
ए ए अँ,
त्यो चिज मेन्टेन गर्नलाई पनि धौधौ परिरहेको हुन्छ यिनै अन्डाले। बजार त्यस्तो डाउन भइदिन्छ क्या कहिलेकाहीँ,
जस्तै यो एकदमै रोग आएर एकदमै घाटाको अवस्था कहिले आछ कि आएको छैन होला यसमा?
त्यस्तो आउँछ।
तपाईँले जागिर गरेदेखि जानेको कुनै अनुभव?
मैले जानिकन अलिअलि घाटा चाहिँ भएको भन्ने बुझ्यो सरहरूबाट होइन। अब घाटा भएको छ भन्ने कुरो चाहिँ नाफा भएन, घाटै भयो, माइनसै गयो भन्ने कुरा चाहिँ सुने।
घाटा चाहिँ के भएर हुँदो रहेछ, केमा हुँदो रहेछ, कसरी हुँदो रहेछ?
अब उत्पादन बिरामी भएपछि उत्पादन भएन नि त, मरिदियो भने त दिनमा 400-500 मरिदिन्छ, त्यो त लगेर सबै खाल्डोमा हाल्ने हो।
हजुर। हो।
अनि अब मान्छे कहाँबाट उँभो लाग्ने त अनि
त्यसो भएपछि अन्डा कम आयो।
गइयो गइयो। अब यो जस्तै यो जग्गा लिजमा छ, यो लिज तिर्नै पर्छ, साहुले त छोड्दैन नि त होइन। यो यत्रो यो लगानी छ, यो लगानी पनि त अब क्यासै गरे हुन्छ, यो ब्याङ्किङ क्रेडिट सबै यो ब्याङ्किङ क्रेडिट ब्याङ्कमा लगानी गरे हुन्छन्। अब ब्याङ्कले पनि छोड्दैन हामीलाई, त मारमा परिस हे बाबु तैँले त यति छुट तँलाई त भन्दैन। हेर्नुहोस्,
जस्तै यसलाई दिनमा पानी दाना कति टाइम दिनुहुन्छ?
दुई टाइम हुन्छ, पानी कन्टिन्यू हुन्छ हाम्रो, पाइपमा सेट गरे हुन्छ, फिल्टर औषधि लगाएको पानीहरू होइन, यसमा कन्टिन्यू आइराखेको हुन्छ।
दुई टाइम। हजुर।
अनि दाना बिहान 4 बजी, 4:30 बिच 5 बजीको बिचमा, अनि बेलुका 1 बजी पछाडि दिउँसो दुई टाइम हुन्छ।
बिचमा 1 बजे पछाडि दुई टाइम। अनि जस्तै यो अन्डाहरू अब निकाल्न पर्ला होइन, अन्डाहरू कसरी निकाल?
हजुर हजुर। अन्डाहरू कलेक्सन भनेको तपाईँको अब बिहान निकाल्न सुरु हुन्छ, यिनीहरूले 12-1 बजीसम्म अब छुटपुटमा रहने, कसैले ढिलो दिन्छ, कसैले चाँडै दिन्छ होइन।
हजुर।
12-1 बजीसम्म चाहिँ यहाँ क्रेटमा पार्छन् यिनीहरूले, कसैले भुइँमा पार्छन्, त्यो जम्मा गरेर निकालिन्छ।
दिनमा लगभग कति टाइम जानु निस्किन पर्ला, ए जानु पर्ला भित्र?
भित्र 2-3 टाइम जानुपर्छ, पर्छ।
2-3 टाइम जानु पर्यो। जस्तै यो अन्डाहरू जस्तै पारेर यो ठुङ्ने त्यस्तो गर्छ कि होइन गर्दैन?
त्यस्तो कोही कोहीले गर्छ, एक आपसमा उनीहरू ठुङ्गाठुङ चाहिँ गर्छन् कहिलेकाहीँ, त्यो धेरै लाइट आइदियो खोरमा भने होइन गर्छन्, नभए भने एका कहिलेकाहीँ कसै कसैले जस्तो नङ्ग्राले फुटाउने यस्तो त अब सामान्य कहीँ कहीँ हुन्छ त्यस्तो।
जस्तै यो लडा कतिको लड्छ यो लड्ने?
त्यो लड्दैन त्यसरी, कोही कोही त्यही त ठुङ्ने काम हुन्छ, ठुङ्ने काम पायो भने चाहिँ यिनीहरूले अब जस्तै एउटाले ठुङ्ग्यो भने त्यसलाई अर्कोले पनि गएर त्यहीँ ठुङ्गिदिन्छ क्या।
लड्दैन। ए
अनि पछाडि जुन यिनीहरूको पछाडि भाग हुन्छ नि अन्डा भाग, त्यसमा ठुङ्ने यिनीहरूको त्यो घाउ पायो काहीँ भने त्यसलाई चाहिँ खतमै पारिदिन्छ यिनीहरूले। यिनीहरूको त्यो चाहिँ रोग एउटा खराब हो, नभए त ठिकै हुन्छ।
ए कुखुराहरू ल खोर सफा गर्नुपर्दा होइन कसरी गर्नुभयो? जस्तै अब यो सिद्ध्याएर अब सबै गरेर एकैचोटि?
यस्तो हुन्छ, यो चाहिँ के हुन्छ भने अब कहिलेकाहीँ सिफ्ट बढी बाक्लो भयो, जस्तै सानोमा अलिक बढी, जस्तै यो खोरमा हामीले जस्तै अब एउटा चाहिँ 5000 लगाएको छौँ भने पछि ठुलो हुँदै गएपछि बाक्लो हुन्छ, त्यसलाई 200-300 अन्त सिफ्ट गर्छौँ होइन, कुनै नयाँमा सिफ्ट गर्छौँ, त्यो हुन्छ।
अँ, अँ, अँ,
यसलाई किन लिमिट मिलाएर राख्नु पऱ्यो नि त होइन, ताक्रम मिल्ने हिसाबले।
अँ, अँ,
अर्को कुरो अब यो सफा भनेको यसका यो पखेर झर्छ नि, यो बिचबिचमा निकालेर बढार्ने गरे हुन्छ, त्यो पखेर सफा गरिन्छ।
अँ, अँ,
अनि एकैचोटि लास्टमा बिचमा अब कहिलेकाहीँ त्यस्तो मलहरू निकाल्नु धेरै बाक्लो भयो अथवा चाहिँ समस्या आयो भने त्यो निकाल्ने हो, नभए भने कुखुरा चाहिँ सबै खाली भएपछि अन्डा दिन छोडेपछि एकैचोटि त्यो मलहरू निकालेर चाहिँ बजारमा जान्छ, किसानहरूले किनेर लाने हो सब
अँ। ए भनेपछि यसको सुली पनि बिक्री हुन्छ?
बिक्री हुन्छ सुली।
ए
यो त युरियाभन्दा राम्रो चिज हो नि त यो त किसानहरूको लागि।
ए जस्तै बोराको कति रुपियाँ हिसाबले जान्छ?
बोराको यस्तो हुन्छ, बोराको अब 300 350 हेरी हेरी समय अनुकूलको।
ए ए हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you, thank you यहाँलाई पनि।
अनि अन्तिममा जस्तै यो कसैलाई अब यो भिडियो हेरेर अन्डा लिन मन लाग्ला होइन, कसैलाई चाहिँ अब जान्न बुझ्न मन लाग्ला होइन, सुझावहरू सुन्न मन लाग्ला, कसरी कन्ट्याक्ट गर्ने तपाईँलाई?
अब यो यस्तो छ, हाम्रो यो बाराही पोल्ट्री फार्म, चिसापानी, धर्मस्थली चिसापानी, तारकेश्वर नगरपालिका धर्मस्थली चिसापानी छ होइन, हाम्रो त्यहीँ छ, अफिसै छ त्यहीँ, त्यहाँ आएर सम्पर्क गर्नुभयो हुन्छ।
हजुर। अँ, अँ, अँ।